दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईहरुले चाहिँ मेरो हातमा चाहिँ एउटा सर्प देखिरहनु भएको छ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन स्यान्ड बोवा भनेर चाहिँ चिनिन्छ भने नेपालीमा चाहिँ यसलाई लिँडे सर्प भनेर चाहिँ चिनिन्छ। यसको चाहिँ पुच्छर चाहिँ एकदमै छोटो हुन्छ, त्यही भएर यसलाई चाहिँ लिँडे सर्प भनेर चाहिँ भनिएको हो। र यसले चाहिँ दखल नपरिकन यसले चाहिँ यत्तिकै चाहिँ टोक्दैन र यो चाहिँ प्रायः जस्तो रातिको समयमा निस्किन्छ र यसले खाने भनेको मुसाहरू खान्छ। अनि यसलाई चाहिँ कमन स्यान्ड बोवा किन भनेको हो भने यो चाहिँ बुवा प्रजातिको सर्प हो र यो चाहिँ उमा बस्छ, माटोहरूमा बालुवाहरूमा बस्छ। यसलाई चाहिँ बालुवामा छोडिदियो भने एकैछिनमा हराउँछ, त्यही भएर चाहिँ यसलाई चाहिँ कमन स्यान्ड बोवा चाहिँ भनेको हो। बुवा प्रजातिको सर्प हो यो। र यो चाहिँ यसमा चाहिँ विष हुँदैन, प्रायः जस्तो रातिको समयमा निस्किन्छ र माटोको घरहरूमा बस्छ, माटोमा, बालुवामा, ढुङ्गाको चेपमा बसिरहेको हुन्छ र रातिको समयमा निस्किन्छ। र यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ यसले चाहिँ टोक्छ अनि यसले टोकेर चाहिँ केही पनि हुँदैन, विशेष लाग्दैन। तर यसको पुच्छर चाहिँ हेर्नु होला, यसको पुच्छरमा चाहिँ पुरै रुख कटहरको जस्तो खस्रो खस्रो काँडा हुन्छ यसको पुच्छरमा। र यो चाहिँ खासै ठुलो हुँदैन, 2 हातसम्म हुन्छ र धेरै ठुलो भयो भने 1 मिटरसम्म हुन्छ। तर यसले टोकेर मान्छे मर्ने ओर्ने त्यस्तो चाहिँ केही पनि हुँदैन। र तपाईँहरूलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेको लागि चाहिँ यति नै।